सुस्ताएको अर्थतन्त्र ब्युँत्याउन सरकारले सञ्जीवनी बुटी नै पाएको छ। अर्थतन्त्र सुधारका लागि समस्या पहिचान गरी समाधानका उपाय सहितको यो प्रतिवेदनमा वर्तमान समस्याका चरित्र औल्याइएको छ। कतिपय सूचक सकारात्मक देखिए पनि अर्थतन्त्रको धरातल कमजोर छ। आर्थिक वृद्धि दर सुस्त छ तर बिस्तारै बढ्दैछ। 12 महिनामा मुद्रास्फीति दर 5.5% भन्दा कमै छ। 2080 भदौपछि प्रत्येक महिना चालु खाता बचतमा छ। 2079 कार्तिकदेखि शोधनान्तर बचत छ। वैदेशिक मुद्रा सञ्चितको पछिल्लो अवस्थाले 14 महिना भन्दा बढीको वस्तु तथा सेवाको आयात थेग्न सक्छ। पर्यटक आगमन पछिल्लो 2 वर्षमा निरन्तर बढेको छ। आन्तरिक पर्यटन र पर्यटकीय क्षेत्रमा हुने व्यापार बढेको छ। ऊर्जा उत्पादन र निर्यात बढेको छ। सूचना प्रविधिमा आधारित सेवाको निर्यात बढेको छ। तर विडम्बना, यी सबै सकारात्मक सूचकका बावजुद अर्थतन्त्र चलायमान हुन सकेको छैन। 3 वर्षदेखि औद्योगिक उत्पादन घटेको, निर्माण खुम्चिएको, व्यवसायी पलायन जस्ता वास्तविकताले सकारात्मक सूचकलाई कडा चुनौती दिइरहेका छन्। आम नागरिक निराश छन्। आर्थिक गतिविधिले मात्र होइन, आम निराशा राजनीतिक दल, नेतृत्व र सार्वजनिक संस्थाहरूप्रति आक्रोशको उत्पादन भएको प्रतिवेदनले औल्याएको छ। उद्योग व्यवसाय खोल्न, सञ्चालन गर्न र बन्द गर्दा समेत सजिलो छैन। नीतिगत अस्थिरता पनि आर्थिक अवरोहको कारक बनेको छ। बजार नियमन, राजस्व चुहावट नियन्त्रण जस्ता कामका लागि एक भन्दा बढी निकाय फरक फरक समयमा पुग्छन्। सरकारी निकायहरू सहयोगी भावनाका छैनन्। उद्योग गर्नु, व्यवसाय चलाउनु अपराध गरे जस्तो गरिन्छ अनि मुलुकभित्र व्यवसाय गर्नुभन्दा विदेश जान ठिक भन्ने भावना बढ्दै गएको छ। कतिपय साना व्यवसायी व्यवसाय बन्द गरेर विदेश पलायन समेत भइसकेका छन्। सीमा क्षेत्रमा अवैध कारोबार बढेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता छ तर व्यक्तिको हात खाली छ। सहकारीमा हजारौं परिवारले बचत गुमाएका कारण र साना तथा मझौला व्यवसायीहरूले दिएको व्यापारिक उधारो असुली हुन नसकेकाले बजारमा पैसाको अभाव छ। यसले माग कमजोर भएको र लगानीकर्ताले थप कर्जा लिने आँट गर्न सकेका छैनन्। खेतीयोग्य जमिन बाँझो छोड्ने प्रवृत्ति बढेको छ र व्यावसायिक खेती गर्नेको संख्या कम छ। सार्वजनिक संस्थामाथिको भरोसा कमजोर बनेको छ। सरकारी निकायहरूले दुःख मात्र दिने भाष्य बनेको छ। नियमनकारी निकायहरू स्वार्थ समूहको कब्जामा छन् भन्ने धारणा बन्दै गएको छ। नियम कानूनहरू झन्झटिला, अस्पष्ट र कतिपय अवस्थामा परस्पर बाझिएकाले सार्वजनिक संस्थाहरूबाट समयमा निर्णय हुन सक्दैन। मुलुकको प्रणाली तथा संस्थागत क्षमतामा वैदेशिक लगानीकर्ता आश्वस्त हुन सकेका छैनन्। राजनीतिक नेतृत्वले दिएको आश्वासनको विपरीत काम हुनु जस्ता कारणले मुलुकको प्रणाली तथा संस्थागत क्षमतामा वैदेशिक लगानीकर्ताको विश्वास गुमेको प्रतिवेदनको निष्कर्ष छ। सम्पत्ति शुद्धिकरणका गतिविधि नियन्त्रण गर्न कानूनी प्रबन्धहरूमा आवश्यक सुधार गरिएको पनि कार्यान्वयन कमजोर छ। जोखिम न्यूनीकरण र बाह्य पक्षसँग सूचना लिने दिने काममा चरम ढिलासुस्ती हुन्छ। कतिपय विकास कार्यक्रम प्रभावित भएका छन्। बनेका भौतिक संरचनाको व्यावसायिक उपयोग हुन सकेको छैन।